श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। गीता गंगोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्ध गोपालनन्दन। पार्थो भक्त सुधीर भोक्ता दुग्धं गीतामृतं महा। परमानन्द परमानन्द सुखमय परिव्राजकाचार्य परब्रह्म परमात्मा श्री हरिका मांगल्यमय रससुधा रसास्वादन गरी श्रवणानन्द लिइरहनुभएका समादरणीय सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री ब्रजराज भगवान सम्पूर्ण प्राणी मात्रका परम कल्याणका विषय हुनुहुन्छ, परम आनन्दका विषय हुनुहुन्छ, जसको नाम मात्र ओम नमः शिवाय, ओम भवानी शंकराभ्याम नमः, ओम लक्ष्मी नारायणाभ्याम नमः, ओम राधा कृष्णाभ्याम नमः। यस्ता नाम उच्चारण गर्नका साथमा सारा प्रकारका दुःखहरू आफै भाग्छ। यसैले भगवानको नाम उच्चारण गर्नुपर्छ। नमो नाम अवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः भनेर शिक्षाष्टकमा चैतन्य महाप्रभुले आज्ञा भयो। सबै विषयहरूलाई धेरै कुराहरू खण्डन मुण्डन गर्न छोडेर चिन्तामणि रूप भगवानका नाम जप गर्नुहोस्। त्यो नाम जानेर वा नजानेर अनायासै जप्नु भएपछि त्यो महामन्त्रद्वारा जीवको कल्याण भइहाल्दछ। यसलाई जान्नु वा नजान्नु भन्ने विषयसँग सम्बन्ध छैन। कारण यो फल हो, त्यो फल प्राप्त भइहाल्दछ। सर्वदा सुखमा रहने जाने जनहरूले नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनाश तम नमामि हरिम परम। अथवा सारा प्रकारका दुःखहरूलाई तुरुन्तै नाश गर्न सक्ने, जलाइदिन सक्नेवाला भगवानका नाम छन्। त्यसैले नामको उच्चारण गर्नुपर्दछ। नामको साम्राज्यमा दुःखमय विषय हुँदैन। यसैले भगवानले पञ्चदश अध्याय गीतामा पार्थ अर्जुनलाई रणभूमिका बीचमा आज्ञा भयो, अक्षरम ब्रह्म परमं स्वभावो ध्यात्ममुच्यते। अथवा अक्षर ब्रह्मरूपी नाउमा चढेर आऊ, अक्षर ब्रह्मरूपी शब्द ब्रह्ममा चढेर मेरो देशमा आउन सकिन्छ। मेरो दिव्यमय अव्यक्त निरञ्जन निराकार निर्विकल्प रूप म परमात्मा को आश्रय स्थल सर्वदा विनिमयबाट रहित छ। विनिमयबाट रहित उनीहरूले काम्य कर्महरूबाट रहित भएका प्राणीहरू मात्र त्यो गन्तव्यतिर प्रस्थान गर्न सक्दछन्। मूल यसको साधन नाम सङ्कीर्तन हो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। चैतन्य महाप्रभु बारम्बार गुन्जायमान गर्नुहुन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अथवा बारम्बार नामको गुन्जायमान गाउनुहोस्। तर गौड वैष्णवहरूमा बारम्बार भगवानको प्रीतिले भरिएको नाम सङ्कीर्तन भएको हुनाले, विनिमयबाट रहित भएको हुनाले, ब्रह्म परमात्माको प्राप्तज्ञ हिसाबले सर्वोपरि रहेको हुनाले बारम्बार हरे कृष्णबाट नै महामन्त्र प्रारम्भ हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम यो जुगल मन्त्र हो सज्जनहरू। यसमा शक्ति र शक्तिमान स्वरूप परमात्मा सर्वव्यापक बनिएको हुन्छ। यसैले अक्षर ब्रह्म, अक्षर बोल्दछ, अक्षर हिँड्दछ, अक्षर भोजन गर्दछ, अक्षर रूप धारण गर्दछ, अक्षर आफ्नो मित्र बन्दछ। त्यसैले गुरु महापुरुषहरूले भन्नुभएको यो मन्त्र जप्नु है, तिम्रो साथ दिन्छ भनेर आज्ञा हुन्छ। गुरुमुखबाट प्राप्त नभएको मन्त्र त गीत हुन्छ। त्यसैले गुरुमुखबाट नै मन्त्र सिक्नुपर्छ। मन्त्र त धेरै प्रकारका बाहिर आइरहेका हुन्छन्, यी त गीत हुन्। त्यो गीत जस्तो गाएर कल्याण त हुँदैन। गुरुमुखद्वारा विधानपूर्वकले श्रवण गरिएका ज्ञान अथवा मन्त्र सर्वदा रोपिन्छन्, उम्रिन्छन्। त्यसैले गुरु चाहिएको। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वराम गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। अथवा जसले अज्ञान पन्थहरूलाई नाश गरेर उज्यालो मार्गमा प्रस्थान गर्नका लागि बाटो देखाउँदछ, निर्देश गर्दछ, आदेश गर्दछ, त्यो गुरु हो, जसको कुनै विनिमयसँग सम्बन्धै छैन, लेनदेनसँग सम्बन्धै छैन। किनकि ज्ञानमा लेनदेन कति हुन्छ र? महाप्रभुहरूले आज्ञा भएको छ, देनेको टुकडा भला लेनेको हरिनाम। चतुर यदि तिमी हौ भने दुई अलिअलि के छ आफूसँग दान पुण्य गरेर ऊबाट त्यो अमृत आस्वादन गरिहाल्नु है, त्यो अमृत स्वीकार गरिहाल्नु, लिइहाल्नु। फेरि भोलि त्यो समय मिल्ला वा नमिल्ला त्यो भन्न सकिँदैन। भाग्योदयेन बहुजन्म समावृतेन, हजारौं जन्मको भाग्यको उदय भएपछि बल्ल परमात्माको दिव्यमय रस अमृत आस्वादन गर्ने शुभ सौभाग्य प्राप्त हुन्छ। त्यसो हुनाले जे मात्रमा परम आनन्द, परम सुख, परम कैवल्यमय वस्तुहरू प्राप्त होस् भनेर जनहरूले बारम्बार नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस तम नमामि हरिम परम भनेर परम तत्त्व परमात्मालाई बारम्बार सहजै प्राप्त गर्नका लागि सङ्कीर्तन नै सर्वव्यापक छ। यसैले सङ्कीर्तनका लागि कुनै प्रकारको समय चाहिँदैन, कुनै प्रकारको विधि विधान चाहिँदैन। तिम्रो मुख छँदैछ, ताली छँदैछन्, गाउनलाई सकिहाल्छौ, गाऊ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अनेक प्रकारका सङ्कीर्तनद्वारा नै परमात्माको दिव्यताको तुमुल बन्दछ। भगवानलाई पनि सङ्कीर्तन जहाँ हुन्छ, जहाँ हरिका कथा हुन्छन्, त्यो स्थानमा भगवान सवारी भइबक्सिन्छ। भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपुरेकः तिनके पदबन्धन कि नासे विघ्नाने। भक्त भएको ठाउँमा भगवान पाल्नुहुन्छ, भक्त भएको ठाउँमा शास्त्र पुञ्जहरू बोल्ने गर्दछन्, भक्त भएको ठाउँमा गुरु महामनीषी जनहरूको आगमन हुन्छ। यसैले भक्त भनेको विशाल वस्तु। सज्जनहरू बडो प्रसन्न भएर रणभूमिका बीचमा भगवानको दिव्यमय वचनलाई श्रवण गरेर पार्थ अर्जुन गदगद हुनुभयो। भगवानले विराट स्वरूप दर्शन गराइबक्स्यो र आज्ञा हुन्छ, मैले विराट स्वरूप जति पनि विभूति मेरा छन् बाबु, यो विभूति म भित्र छन्, यो विभूति बाहिर देखिने होइन। तिमीले जति पनि यो विभूति सबै देखेका छौ नि, चराचर जगत विश्व ब्रह्माण्डमा देखेका विभूति छन्, ती मेरा शरीरभित्र सबै छन्। त्यसैले मलाई विराट पुरुष भन्छन्, मलाई नारायण वासुदेव भन्छन्, कारणब्द शाही पनि भन्छन्। म कारणका लागि आउने गर्दछु, कारणका लागि प्रकट लीला आउने गर्दछु, कारण कुनै हुन्छ, त्यसो हुनाले मैले अवतार ग्रहण गर्दछु। अनि त्यो अवतार ग्रहण गरेर हे पार्थ मैले अप्ठ्यारोमा परेको धर्म, पृथ्वीको भारलाई बोझ भएका जीवहरूलाई अन्त्येष्टि गरेर धर्मको रक्षा गर्दछु। यसैका लागि मेरो बारम्बार यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। अथवा धर्मको स्थापना र सत्य वस्तुहरूको जागृतिका लागि हे पार्थ म प्रकट लीला स्वीकार गर्दछु। यस समय पनि सारा कंसारीहरूलाई र दुष्टजनहरूलाई नाश गरेर धर्मको रक्षा गर्नका लागि मेरो अवतार भएको छ। त्यसैले अवतार कति छन् यसको विषयमा नजाऊ। ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, ब्रह्मानन्द जसरी प्राप्त हुन्छ त्यो बाटोमा जानुहोस्। अथवा ब्रह्मानन्द आनन्द धेरै प्रकारका छन्। अलिकति बाहिर यसो घुम्न जाँदा नि आनन्दै आउँछ, यसो कसैसँग गफाड हाँक्दा पनि आनन्दै आउँछ। तर आनन्द भनेको ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगनसदृशं तत्त्वमक्षादिलक्ष्यम एकं नित्यं विमलमचलं सर्वदी साक्षीभूतं भावातीतं त्रिगुणरहितं सतगुरुं त्वां नमामि। त्यो गुरु ज्ञानै ज्ञानको पुञ्जलाई या गुरु भनिएको छ। त्यस्तो ज्ञानलाई बोधन गराउनु हुने साक्षात् भगवान परमात्माका पार्षदहरू म जस्तै हुन्छन्, चम्किला हुन्छन्, राम्रा हुन्छन्। त्यसैले पार्थ बारम्बार ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्ति, त्यो ज्ञानमूर्ति भएका, ज्ञानले ओतप्रोत भएका योगेन्द्र महामुनि जनहरू जो हुनुहुन्छ उहाँहरूका लागि यो सारा प्रकारका काउसोहरूसँग मतलब पनि छैन। कारण किन भन्दा यो नाशवान हुने ख्यालको आनन्द भयो, त्यो अविनाशी आनन्द भयो। अविनाशी आनन्द प्राप्त गर्नका लागि एकाकार तिमी एक्लै एक्लैको बाटोतिर प्रस्थान गर्नु पर्यो। तर संसारको अलिकति आनन्द लिनका लागि तिम्रो अगाडि धेरै साथीभाइहरू हुन्छन्। त्यसैले सत्यको बाटोमा हे पार्थ थोरै जन हुन्छन्। तपाईँहरू पञ्चपाण्डवहरू हुनुहुन्छ, कौरवहरू हजारौँ करोडौँ छन्, तर पनि पञ्चपाण्डव तिमीहरूकै जित हुन्छ। कारण किन भन्दा तिमीहरू सत्यवादी जितेन्द्रिय छौ, सत्यवादी छौ, ज्ञानी छौ। कसैले दुःख दियो भने मलाई पुकार्छौ, अनि म आइन भने रुन्छौ, कराउँछौ। त्यसो हुनाले मैले बारम्बार प्रकारद्वारा मेरो भक्तको विजयको झन्डा फहराउँछु। अहम भक्त पराधीनो, भक्तका अधीनमा म हुन्छु। यस समयमा पनि म तिम्रो वशमा छु, किनकि तिम्रो दुःख भनेको मेरो दुःख हो नि, तिमी मेरो हौ, त्यसो हुनाले त्यो दुःख मलाई नै आउँछ भन्ने ठानेर यी सारा कौरवहरूप्रति ढाल बनेर म यस समयमा रणभूमिका बीचमा तिमीलाई साथ दिइरहेको छु, तिम्रो साथमा खडा भइरहेको छु, उभिरहेको छु, ज्ञान तिमीलाई प्रशस्त गरिरहेको छु, कोही पनि होइन। हेर, यी सम्पूर्ण प्राणीहरू जसले ब्रह्मानन्दको विषयलाई परित्याग गरिसके, बाहिर आनन्द छ भनेर हुङ्कार गरिसके, ती त जिउँदै मरिसकेका लास हुन्। हेर त तिमी, जसले परमात्माको खिलाफ गर्यो, नराम्रो वाचन गर्यो, जसले परमात्माका दिव्य जनहरूको नराम्रो वाचन गर्यो, व्यवहार गर्यो भने त्यो शरीर पाएर के भयो र? सजाय भोग्नका लागि त तयार हुनुपर्छ। यसैले परमात्मालाई भुल्नका साथमा, वासुदेव सर्वम विभुलाई भुल्नका साथमा, सत्य बाटो छोड्नका साथमा त्यो मृत्युको घाटमा प्रवेश गरिसकेको हुन्छ। त्यसैले मर्नका लागि तयार भएको जीवले हे पार्थ के भन्छ, के भन्दैन, के गर्छ, के गर्दैन त्यो सुन्ने होइन, किनकि ऊ त मर्नको लागि तयारी छ नि। उसको टाउकाको चारैतिर शरीरभरि कुभाण्डा घुमिरहेको छ, नकार वृत्तिहरू घुमिरहेको छ। उसले अब राम्रो बोल्ला भन्नु पर्दैन, कालले उसलाई समाउन लागिरहेको छ। कालको साथमा उसको अनेक प्रकारका दुःखादि समयहरू व्यतीत गर्नुपर्नेछ। त्यसो हुनाले मृत्यु वरण गर्न लागेका जनहरूले अथवा परमात्माको दिव्यतालाई भुलेका जनहरूले वास्तवमा यस्तै दुःख त पाउँछन्। तर सर्वदा जो ब्रह्मानन्दी जनहरू छन्, ज्ञानले अब्बल भएका जनहरू छन्, ज्ञानी छन्, प्रकाण्डान्तमय भगवान परब्रह्म परमात्मालाई बोधन गर्दछन् भने तिनीहरूमा के अनेक प्रकारका दुःख होला र? हुन सक्दैन। अनेक प्रकारका पीडा होला र? हुन सक्दैन, किनकि उनीहरू परमात्माको स्वरूपमा नै समाहित हुन्छन्, परमात्मासँग नै आश्रय ग्रहण गरेर बसेका हुन्छन्। भगवानले आज्ञा भयो, हेर यो जति पनि विभूति चराचर जगत जति जे छन् म त्यो तिमीलाई म भित्रै छन् देखाउँदछु, त्यसैले मलाई भगवान भनेर ढोग, म के बोल्दैछु त्यो कुरा बुझ भनेर आज्ञा हुन्छ। भगवान मलाई त्यो विश्वरूप दर्शन गर्न मन लागेको छ भनेर आज्ञा भयो। भगवानले दिव्य नेत्र प्रदान गर्नुभयो, ती चक्षुद्वारा आँखा बन्द गर्नुभएको भगवानको विराट स्वरूपलाई दर्शन गर्नुभयो र आज्ञा छ, पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयान् न त्वा समोस्त्यव्यधिक कुतन्यो लोकत्रयेऽप्य प्रतिमा प्रभावः। तस्मा प्रणम्य प्रणिधाय कायं प्रसादये त्वामहमीशमीड्यं। पितेव पुत्रस्य सखेव सख्यो प्रिय प्रियार्हसि देव सोढुम्। अदृष्टपूर्वं मृषतोऽपि दृष्ट्वा भयेन च प्रार्थितदेव्यरूप प्रसीद देवेश जगन्निवासः। अथवा भगवान मैले अचम्मै देखेँ, पितासि लोकस्य चराचरस्य, मैले सम्पूर्ण मेरा स्वर्गीय हुनुभएका पिताहरूको लोक परलोकमा सम्पूर्ण जो जानुहुन्छ ती हजुरभित्र मैले दर्शन गरेँ। त्वामस्य पूज्यस्य गुरुर्गरीयान, सबैले परमात्मन हजुरलाई गुरु रूपमा वर्ण गरिरहेको पनि देखेँ। सबैले आराधना गरिरहनु भएको छ, विभुदा जनहरूले आराधना गरिरहनु भएको छ। के भनेर भन्दाखेरिमा वासुदेव परा वेदा वासुदेव परामखः वासुदेव परो योगो वासुदेव पराम गति, अथवा गतिका गति प्रदान गर्नेवाला भगवान परमात्मन हजुर हुनुहुन्छ। न त समस्योव्यपतिको कुतन्यो लोकात्रयेप प्रतिमा प्रभाव, र सम्पूर्ण लोक परलोकमा जति पनि जीवहरू छन् परमात्मन, तिनीहरू अनेक प्रकारका सुख दुःख भोग्दै रहेछन्, त्यो पनि देखेँ। त्यति मात्र होइन भगवान, तस्मा प्रणम्य प्रणिधाय कायम, यी सम्पूर्ण मेरा जनहरू जति मैले जान्दछु जान्दिनँ ती सबैका धाता पितामह, माता पिता, बन्धु बान्धव, पितृ, कुल देवता, इष्ट देवता, ग्राम देवता सम्पूर्ण हजुर हुनुहुँदो रहेछ। त्यति मात्र होइन भगवान, मैले यति पनि देखेँ कि सारा चराचर विश्व ब्रह्माण्डमा सर्वव्यापक जति चिजहरू छन् ती केवल हजुरको शरीरभित्रै निहित रहेछ। यस्ता विराट पुरुष हे कृष्ण, म हजुरलाई बारम्बार वन्दन गर्दछु। उहाँले आज्ञा भयो सखेव मत्वा प्रसवम यदोक्तम हे कृष्ण हे यादव हे सखेति। अनि सोध्नुभयो, हे भगवान वासुदेव, मैले मेरो मित्र भनेर सँगै बस्यौँ, सँगै खायौँ, सँगै उठ्यौँ, सँगै कुद्यौँ भगवान, तर वास्तवमा हजुर भगवान हुनुहुँदो रहेछ, हजुर पुरुषोत्तम हुनुहुँदो रहेछ। म एउटा जीवका साथमा यस्तो धेरै नाटक हजुरले गरिबक्स्यो, मलाई कति दोष लाग्यो होला, कति पाप लाग्यो होला भगवान, कति गाह्रो भयो होला, म माफ माग्न चाहन्छु परमात्मन। हजुर त वास्तवमा विश्व चराचर जगतका मालिक हुनुहुँदो रहेछ, विश्व चराचर जगतका आत्मा हुनुहुँदो रहेछ। त्यसो हुनाले यो कार्य गल्ती हुन गयो, मलाई क्षमा गरिबक्स्योस्। मायाका कारणले छपक्क ढाकेर भगवान बाहिरको दिव्यमय स्वभावमा मलाई पनि उस्तै बनाएर दर्शन गराइबक्स्यो। वास्तवमा हजुर उस्तै होइन, हजुर त कस्तो देखेँ मैले भने किरीटिनम गदिनम चक्रिणम च तेजो राशिम सर्वसो दीप्तमन्तम। किरीट कुण्डल धारण गरिबक्सनुभएका, चक्र धारण गरिबक्सनुभएका, पीताम्बर मेखलाहरू धारण गरिबक्सनुभएका, अतिशय मनोहर त्रिभुवन कमनीयम जपविदम, अथवा त्रिभुवनलाई नै मोहित गराउनेवाला हजुरको छवि छ। तर यो कहाँको पञ्चमहाभूतले बनेको शरीर, नाशवान शरीरका साथमा हजुरले परमात्मन यस्तो प्रकारको दिव्य लीलाहरू गर्दै बक्सिन्छ। मलाई माफ गरी बक्सियोस् भनेर भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवानले उठाएर आफ्नो छातीमा छप्प पार्थ अर्जुनलाई टाँस्नुभयो र भगवानले सम्झाउनुहुन्छ, आँसु पुसिदिनुभयो र भगवानले दिव्यमय शब्द आज्ञा भएको छ। सो दिव्यमय प्रसङ्ग अघिल्लो प्रसङ्गमा यहाँहरू श्रवण गरी बक्सनेछ। समय समापन भएको हुनाले आजको प्रसङ्ग यहाँ परिपूर्ण गरौँ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।